ठुलो ठुलो घाँस खान्छु। Second big bite, third big bite. नमस्कार, हजुरहरूलाई भाइको च्यानलमा स्वागत छ। आज फेरि म अर्को नयाँ भिडियो लिएर हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज चाहिँ म सामान्य खाना लिएर आएको छु। अब खानामा चाहिँ दाल भात, आलुमा चाहिँ त्यो हट सस स्पाइसी त्यो धुलो खुर्सानीहरू मिलाएर बनाएको छु। अनि यो सलाद भयो, पानी छ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला। मलाई खासै त्यस्तो बोल्न त आउन्न, तै पनि हजुरहरूले मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियोलाई म अगाडि बढाउन चाहन्छु। आजको भिडियो चाहिँ सामान्य खाना, सादा खाना लिएर आएको छु। त्यस्तो धेरै राम्रो डिसहरू त छैन, त्यही पनि लिएर आएको छु। म खाना सुरु गर्छु, हजुरहरूले पनि केही खानु होला भन्दै खाना म सुरु गर्छु। हजुरहरूलाई फर्स्ट बाइट अनि सेकेन्ड बाइट। गर्मी छ, यस्तो तातो खाना। अचार, मिक्स अचार यो। मैले भर्खर भर्खरबाट भिडियोहरू अपलोड गर्न सुरु गरेको छु। हजुरहरूले धेरै माया देखाइदिनु होला, गरिदिनु होला। दाल कम भएर रहेछ क्या है।
कृपया सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। मैले अरू बाहिर घुम्न गएको यताउति भएको भिडियोहरू पनि सकभर लिएर आउनेछु है। गर्मीबाट कहाँबाट हिँडेर आउँछ? सबै एकै ठाउँमा मिक्स बनाएर खानु पऱ्यो क्या, कस्तो हुँदैछ है। राज विचार गरौँ होला। दाल अलि कम जस्तो भयो होइन, ठिकै छ यति भएपछि त। र बिग बिग बाइट खान्छु है, कस्तो हुन्छ कस्तो देखिन्छ है। बिग बाइट, ठुलो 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 घाँस खान्छु। पसिना पनि आयो। Second big bite. खस्यो कि त्यो सार्दाखेरि। Third big bite.
फाइनली गाइजहरू, मैले चाहिँ खाना सकिसकेको हो। खाना पनि अलिकति टाइम लाग्यो है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ? यदि मनपर्छ भने, राम्रो लाग्छ भने मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सपोर्टले गर्दाखेरि मलाई थप प्रेरणा, हौसला मिल्नेछ आगामीका दिनहरूमा फेरि यस्तै भिडियो लिएर आउनलाई। मैले सुरु गरेको छु, केही त्रुटिहरू हुनसक्छ, सच्याउने मौका दिनुहोला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गरेर फेरि पुनः अर्को भिडियोमा चाहिँ हजुरसँग छिट्टै भेट हुने बाचा गर्दै आजको भिडियो यहीँ सकाउन चाहन्छु, सकाउन चाहन्छु नै, सकिसक्यो। हस् त, धन्यवाद सबैजनालाई, नमस्कार।